दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी अब भ्रष्टाचारी नेताहरूलाई ठाउँको ठाउँ कारबाही हुने भएको छ, यसबारे विशेष रिपोर्ट छ। नीतिगत निर्माणमा निर्णयमा अख्तियारको प्रवेश र बेनामी उजुरी नमान्ने प्रधानमन्त्री ओलीले सन्देश दिएका छन्। आखिर किन? 82 दिनपछि रविन्द्र मिश्रको एउटा स्ट्याटस, दृढतामा कमी आएको छैन। अब राजतन्त्र फर्क्याउनको लागि के के गर्लान् त, यसबारे महत्त्वपूर्ण जानकारी। आलमलाई सफाई दिने दुवै न्यायाधीश सर्वोच्चमा तानिए, छानबिन थालियो। आखिर अब के होला त? जिउँदै मानिसलाई पोल्नेलाई छुट दिने न्यायाधीशहरूलाई, यसबारे पनि विशेष रिपोर्ट छ। मुद्दाको किनारा नलागेसम्म दिलभूषण पाठकलाई पक्राउ नगर्न उच्च अदालतले आदेश दिएको छ। 5.5 करोडको बैंकिङ कसुरमा सांसद मेटमणि चौधरीमाथि जाहेरी परेको छ। अब कहिले पक्राउ पर्दैछन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। ओली प्रधानमन्त्री भए यता थपियो 2 खर्ब 71 अर्ब ऋण। भिजिट भिसा प्रकरणबारे बृहत नागरिक आन्दोलनले पनि भन्यो तथ्यहरूले गृहमन्त्रीमाथि इङ्गित गरिरहेको छ। अदालत गनाइरहेको छ, सरकार भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ। तीन दलका शीर्ष नेताहरू बीचको बैठक के के भयो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीले काङ्ग्रेसका वडाध्यक्षले आफ्नो नेतालाई कुटेको विषय सांसदमा उठायो। डाक्टर अमरेश कुमार सिंहले मागे कानुन मन्त्रीको कल डिटेल, सुशीलाले जनाए नियम आपत्ति। चन्द्र भण्डारीले भने मैले यो देशको नेतृत्व बुझ्न सकेको छैन। सांसद बैठकमै च्यातियो सांसदले बजेट पुस्तिका नेता र न्यायाधीशको कल डिटेल सार्वजनिक गर्न माग गरेपछि हंगामा। 2064 साल यताका 14 जना गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने प्रमुख सचेतक ज्ञानेन्द्र साईको माग। सांसदमा राष्ट्रिय स्वतन्त्र पार्टीको बेल घेराउ जारी, सभामुख देवराज घिमिरेले अगाडि बढाई बैठक लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नीतिगत निर्णयमा अख्तियारको प्रवेश र बेनामी उजुरी नमान्ने प्रधानमन्त्री केपी शर्मा ओलीले सन्देश दिएका छन्। अख्तियारले बेनामी उजुरी लिन पाउने व्यवस्था राख्नुपर्ने पक्षमा समेत आफू नरहेको प्रधानमन्त्री ओलीको सन्देश छ। बेनामी उजुरीका नाममा व्यक्तिको चरित्र हत्या गर्ने कुरा गलत छ, यसलाई मिलाएर विधेयक अगाडि बढाउन सकिन्छ, प्रधानमन्त्रीको ओलीको छ भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले नीतिगत निर्णयमा अख्तियारको प्रवेश र बेनामी उजुरी हटाउन आफू तयार नरहेको सन्देश दिएका छन्। बुधबार प्रधानमन्त्रीले काङ्ग्रेसका नेताहरू र सांसदको राज्य व्यवस्था तथा सुशासन समितिका सदस्यहरूसँग छलफल गरेका थिए। बुधबार बेलुकी 6:30 बजेदेखि राति 10 बजेसम्म चलेको छलफलमा निजामती कर्मचारीको सेवा सुविधा सम्बन्धी विधेयक र अख्तियार ऐन संशोधन विधेयकको विषयमा समेत छलफल भएको थियो। निजामती सेवा विधेयकको प्रतिवेदन राज्य व्यवस्था समितिले पास गरेर प्रतिनिधि सभामा पेश गरिसकेको छ। 1 असारसम्ममा प्रतिनिधि सभामा पेश भएको विधेयकको प्रतिवेदनमा सरकारी कर्मचारीका लागि राजीनामा दिएको वा अवकाश पाएको 2 वर्षसम्म संवैधानिक वा अन्य नियुक्ति नपाउने प्रावधान रहेको छ। यसलाई कुलिङ पिरियडको रूपमा लिइन्छ। यो विषय केही छलफल आवश्यक रहेको सन्देश प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका छन्। प्रधानमन्त्रीसँगको छलफलमा सहभागी राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाका अनुसार अख्तियार ऐन संशोधन विधेयक अड्किएको विषय पनि उठेको थियो, तर प्रधानमन्त्रीले अख्तियार विधेयकमा के विषय राखेको खतिवड़ाले खुलाएका छैनन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकबिन, यसैबीच यता 82 दिनपछि रविन्द्र मिश्राले स्ट्याटस लेख्दै दृढतामा कमी आएको छैन भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले अदालतबाट सफाई पाए लगतै सामाजिक सञ्जालमा सक्रिय भएका छन्। उनले 82 दिनपछि सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफू सामान्य अवस्थामा जस्तै सम्पर्कमा रहने बताएका हुन्। अब म सबैसँग सामान्य अवस्थामा जस्तै सम्पर्कमा रहने नै छु, मिश्रले लेखेका छन्। साथै उनले 50 दिनको हिरासत बसाइमा 35 वटा भन्दा बढी कविता लेखेको पनि उनले बताएका छन्। कम्तीमा 30 वर्षपछिको नेपाललाई मनन गरेर देशको दीर्घकालीन हित र समग्र रूपान्तरण रूपान्तरणप्रतिको मेरो अटल विश्वास र दृढ कुनै कमी आएको छैन, रविन्द्र मिश्राले भने। उनले अदालतले आफूलाई न्याय दिएको भन्दै आभार पनि व्यक्त गरेका छन्। निर्दोषहरूले न्याय पाउने नैसर्गिक अधिकारमा राजनीतिको छाया कहिल्यै नपरोस्, न्यायलाई सदा स्वतन्त्र रहोस्, यही कामना गर्दछु उनले भनेका छन्। उनले भावी कानुनी सङ्घर्षमा पनि न्यायालयबाट न्याय पाउने आशा व्यक्त गरेका छन्। दर्शकबिन यता भने आलमलाई सफाई दिने दुवै न्यायाधीश सर्वोच्च अदालत तानिएका छन्, छानबिन थालिएको छ। नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलमलाई सफाई दिने उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासका दुवै न्यायाधीशमाथि छानबिन थालिएको छ। उच्च अदालतका न्यायाधीशद्वय खुशी प्रसाद थारू र अर्जुन महार्जनलाई न्याय परिषदको मंगलबारको बैठकले सर्वोच्चमा तानेर कारबाही अगाडि बढाएको हो। छानबिनमा तानिएपछि दुवै न्यायाधीशले मुद्दा हेर्न नपाउने भनिएका छन्। आलमलाई सफाई दिने फैसलाका कारण विवादित बनेपछि उनीहरूलाई सर्वोच्चमा तानिएको हो। आलमलाई सफाई दिएको आक्रोशमा दुवैजनालाई इजलासमै धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतका कार्यकर्ताहरूले कालोमोसो दलिदिएका थिए। त्यही कारण उनीहरूको सुरक्षामा पनि चुनौती बढेपछि सर्वोच्चमा तानिएको जानकारी प्राप्त भएको छ। छानबिनमा तानिएपछि दुवै न्यायाधीशले मुद्दा हेर्न नपाउने भएका छन्। आलमलाई सफाई दिने फैसलाका कारण विवादित बनेपछि उनीहरूलाई सर्वोच्चले तानिएको हो। आलमलाई सफाई दिएको आक्रोशमा दुवैजनालाई इजलासमै धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत कार्यकर्ताहरूले एक्सन लिँदै कालो मोसो जलिदिएका थिए। दर्शक महानुभावहरू, जुन चाहिँ मर्नेका पिताले भने यी दुई विरुद्ध उजुरी दिएका थिए। दर्शकबिन यसैबीच यता 5.5 करोडको बैंकिङ कसुरमा सांसद मेटमणि चौधरीमाथि जाहेरी परेको छ। नेकपा एकीकृत समाजवादी पार्टीका सांसद मेटमणि चौधरी विरुद्ध बैंकिङ कसुर सम्बन्धी जाहेरी परेको हो। जाहेरीपछि प्रहरीले मुद्दा दर्ताको प्रक्रिया अगाडि बढाएको छ। चौधरी पार्टीका उपमहासचिव तथा प्रतिनिधि सभा सदस्य सभाका प्रमुख सचेतक समेत हुन्। उनीमाथि 5 करोड 40 लाख रुपियाँको चेक अनादर गरेको आरोपमा कारवाही प्रक्रिया अगाडि बढाइएको। चौधरी दाङ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी अर्जुन तिमल सिन्हाले हुलाक मार्फत चेक अनादर सम्बन्धी जारी प्राप्त भएको पुष्टि गर्दै अनुसन्धान भइरहेको र मुद्दामा दर्ताको तयारी भइरहेको जानकारी दिएका छन्। प्रहरी स्रोतका अनुसार चौधरी विरुद्ध बैंकिङ कसुर वा ठगीमध्ये कुन धारामा मुद्दा चलाउने भन्ने बारेमा कानुनी परामर्श लिइँदैछ। उजुरी बारे विस्तृत छानबिनपछि आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइने बताइएको छ। तर जाहेरी कसले दर्ता गरेको भन्ने विवरण हालसम्म सार्वजनिक गरिएको छैन। यस विषयमा सांसद चौधरीसँग सम्पर्क गर्न खोज्दा उनको फोन समेत नउठेको प्रहरी स्रोतको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता मुद्दाको किनारा नलागेसम्म दिलभूषण पाठकलाई पक्राउ नगर्न उच्च अदालतले आदेश दिएको छ। उच्च अदालत पाटनले सञ्चारकर्मी दिलभूषण पाठकको मुद्दाको किनारा नलागेसम्म पक्राउ नगर्न आदेश दिएको हो। पत्रकार पाठकले आफू विरुद्ध पक्राउ पर्ची जारी भएको भन्दै उच्च अदालतबाट दायर गरेको रिटमा बिहिबार न्यायाधीश टङ्क प्रसाद गुरुङ र टिकाराम आचार्यको संयुक्त इजलासले यस्तो आदेश दिएको हो। निवेदकले सम्प्रेषित गरेको सामग्रीबाट कसुर भएको भनी परेको जाहेरीको आधारमा निजलाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने सम्मनको अवस्था स्थापित भएको नदेखिँदा प्रस्तुत मुद्दाको अन्तिम किनारा नभएसम्म निवेदकलाई पक्राउ नगर्नु नगराउनु भनी असार 3 मा जारी भएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। सँगै आदेशको जानकारी विपक्षीलाई पनि दिन भनिएको छ। दर्शक महानुभावहरू, तिक्रम गरेर नेताले उनलाई पक्राउ गराउन खोजिरहेका थिए। दर्शक महानुभावहरू, नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई घर न घाटको बनाइदिएको खुलासा भएको छ। यतिबेला घर न घाटका प्रचण्ड विपक्षी मोर्चा राष्ट्रिय स्वतन्त्र पार्टीले खोसेको छ भने काङ्ग्रेस फाइदामा पुगेको छ। एमालेको खोचिङ देखिएको पनि छ। हो दर्शक महानुभावहरू, दुई बुँदे सहमतिले नजिकैका काङ्ग्रेस एमाले र माओवादी बीच फेरि दूरी बढ्न थालेको छ। सम्झौतालाई दलले आफ्नै स्वार्थ अनुकूल प्रयोग गर्दा समस्या समाधान भन्दा झन गिजुलिने मात्र होइन, गृहमन्त्री रमेश लेखकले छानबिनबाटै उन्मुक्ति पाउने समय आउन सक्छ। एमालेलाई अहिले सांसद खुल्नुभन्दा माओवादी आलोचित बन्दा मज्जा लागिरहेको छ। नेकपा एमालेका नेता सूर्य थापाले विभिन्न अभियान मार्फत नै कमाएको माओवादी केन्द्रको लोकप्रियता धुलिसाँध भएको र पखेटा काटिएकोमा सामाजिक सञ्जालबाटै हर्ष बढाइरहेका छन्। त्यसैले दर्शक महानुभावहरू, केपी शर्मा ओली र शेरबहादुर देउबा मिलेर पुष्पकमल दाहाल प्रचण्डलाई धुलिसात पारेको पक्का पक्की भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्नुहुन्छ? केही बचेको साख र जनताहरूले पुष्पकमल दाहाल प्रचण्डलाई गरेको विश्वास पनि तोडिएर गएको भनेर यति बेला दर्शक महानुभावहरू आलोचना भएको छ। के साँच्चीकै हो त यो पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध फायर केपी शर्मा ओली र शेरबहादुर देउबाले खोलेकै हुन् त? यसबारे तपाईहरूलाई के लाग्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका सांसद अमर बहादुर थापाले आर्थिक वर्ष 2082-83 को बजेट पुस्तिका सांसदको बैठकमै च्यातेका छन्। उनले अहिलेको बजेट उल्टो बाटोबाट हिँडिरहेको भन्दै सांसद बैठकभित्रै बजेट पुस्तिका च्यातिदिएका हुन्। खास गरी भौतिक पूर्वाधार मन्त्रालयको बजेटले दैलेखमा मात्र होइन धेरैतिरका जनतालाई सम्बोधन गर्न नसकेको बताएका छन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले नेता र न्यायाधीशको कल डिटेल सार्वजनिक गर्न माग गरेका छन्। सांसद सिंहले कानुन मन्त्री अजय कुमार चौरासियाले नै न्यायलाई प्रभावित पारेको आरोप लगाएका छन्। उनले कल डिटेल सार्वजनिक गर्न चुनौती दिँदै आफूले भनेको गलत भए सांसद पद त्याग्न तयार रहेको पनि बताएका छन्। दर्शक महानुभावहरू, सांसदको दृश्य यति बेला निकै चाख लाग्दो देखिएको छ। दर्शकबिन, यता भने तीन दलका शीर्ष नेताहरूको बैठक स्थगित भएको छ। पुष्पकमल दाहाल प्रचण्डले नराम्रोसँग धुलिसात खाएपछि केपी शर्मा ओली र शेरबहादुर देउबाले बोलाएको बैठकमा पुष्पकमल दाहाल प्रचण्ड अनुपस्थित भएका छन्। तीन दलका शीर्ष नेताहरूको बैठक स्थगित भएको बुझिएको छ। यति बेला नेपाली जनताहरू प्रचण्डसँग आक्रोशित छन्। त्यसैमाथि देउबा र ओलीसँग मिलेर फेरि सेटिङ गरेको भन्ने आरोप लाग्छ भनेर नै उनी यसो गरेको हुन सक्ने बताइएको छ। तीन दलका शीर्ष नेताहरूको बैठक स्थगित भएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सहित प्रमुख तीन दलका नेताहरूको बिहिबारका लागि तय भएको बैठक स्थगित भएको छ।